नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। मानिसलाई डर लाग्छ, भुल गर्ने गल्ती गर्ने मानिसलाई त झन बढी डर लाग्छ। डर मानिसको शत्रु हो भनिन्छ, तर डर बिना अनुशासनहीनता पनि त हुन सक्छ, होइन त? हामीले डर मान्नुपर्छ, तर कसको डर मान्नुपर्छ? यही कुरामाथि आज हामी मिलेर कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक या। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। आवाज मेरो, तर कार्यक्रम तपाईँको। तपाईँसितको कुराकानी र तपाईँले लेख्नुभएका पत्रहरू र तपाईँका सुझावको आधारमा यो कार्यक्रमलाई मैले प्रस्तुत गर्ने सौभाग्य पाएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
कति विशाल हृदय तिम्रो, गहिराई मैले नाप्नै सकिन। कति विशाल हृदय तिम्रो, गहिराई मैले नाप्नै सकिन। कति धेरै पाप गरे जसको कुनै गन्ती छैन। कति धेरै गल्ती गरे जसको कुनै हिसाब छैन। तर कहिले पाप अनुसार व्यवहार गर्नु भएन। न त मेरो अधार्मिकताको बदला नै लिनुभयो, न त मेरो अधार्मिकताको बदला नै लिनुभयो। तर कहिले पाप अनुसार व्यवहार गर्नु भएन। मेरो निम्ति थुकाइ र कुटाइ, अपमान र गिल्ला सह्यो, कोर्राहरूको चोट बोकी मर्नलाई तयार भयो। मेरो निम्ति थुकाइ र कुटाइ, अपमान र गिल्ला सह्यो, कोर्राहरूको चोट बोकी मर्नलाई तयार भयो। तर आफ्नो मुख नखोली चुपचाप अन्याय।
पवित्र बाइबलले डर एउटा पासो जस्तै हो भनेको छ। कोही कोही हुन्छन् बिना कारण डराउँछन्, डराइराख्छन्, डरमा नै जीवन बिताउँछन्। दारी जुङ्गा फुलिसकेका मानिसहरू पनि डराउँछन्। कति अचम्मको कुरा। हाम्रो गाउँमा यस्तै एकजना मानिस छ जो धेरै नै डराउँछ। उसको सानो घर छ, अरू घरहरूको माझमा उसको घर छ, त्यहाँ नजिकमा वनजङ्गल केही पनि छैन, सहरको मुखैमा उसको घर रहेको छ। उसको परिवार पनि सानो छ, तर त्यो घरको मानिस आफ्नै घरभित्र यति साह्रो डराउँछ कि तपाईँ विश्वास गर्नुहुन्न। उनकी पत्नी माइत जाँदा त ऊ एक्लै घरमा सुत्नै सक्दैन। गाउँका केही केटाहरूलाई बोलाएर उसले घरमै राख्दछ। दिउँसै पनि घरमा सुत्न सक्दैन। गाउँका केही मानिसहरू उसको घरमै आउनुपर्छ। दिउँसै पनि आफ्नो घरभित्र छुलछुल डराउने मान्छे राति कसरी पो एक्लै सुत्न सक्ला र, होइन त? यस्तो किसिमको डर चाहिँ साँच्चै मानिसको निम्ति पासो नै हो। कोही कोही हुन्छन् जो आफ्नो अपराधको कारण डराएका हुन्छन्, लुकी लुकी छिपी गर्दै हिँडिरहेका हुन्छन्, कसैले देखिहाल्ला कि भनेर अरूको नजरबाट बचेर हिँड्छन्, लुकेर हिँड्छन्, अनुहार छल्छन्। यस्ता मानिसहरू त डराउनै पर्छ। अपराधी स्वभावको मानिस समाजकै निम्ति एउटा सराप हो भन्दा केही फरक पर्दैन। मानिसले अपराधिक जीवन जिउनु हुँदैन। अपराध गर्नेलाई कानुन लाग्छ। मानिसले देशको, समाजको कानुन, कुराकानी, अर्ती मानेर चल्नुपर्छ। पवित्र बाइबलले पनि मानिसलाई सरकारका हाकिमहरूको डर मानेर जिउने सल्लाह दिँदछ, किनकि सरकारका हाकिमहरू परमेश्वरकै इच्छा र योजना अनुसार ती पदमा बसेका हुन्छन् भनी बाइबलले शिक्षा दिँदछ। जसले सरकारका हाकिमहरूको डर मान्छ र आज्ञा पालन गर्छ, तिनीहरूले परमेश्वरकै डर मानेका र आज्ञा पालन गरेका हुन्छन्। तापनि त्यसरी डर मान्नुको पनि एउटा सीमा हुन्छ। परमेश्वरको आज्ञा भङ्ग हुने कुनै पनि कार्य उनीहरूले गर्न लगाए त्यो चाहिँ मान्य हुने छैन। डर मान्नु भनेको आदर गर्नु पनि त हो। तर हामी डराउनु पर्ने उचित कारणहरू पनि छन्। मैले भने नि, आदरको खातिर हामी डर मान्छौँ। बाइबलको एउटा खण्ड पढेर तपाईँलाई सुनाउँदैछु। रोमीको पुस्तक 13 अध्यायको सुरुमा केही पद र खण्डहरूमा यही विषयमा शिक्षा दिइएको छ, जहाँ लेखिएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूको विरुद्ध खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जस जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्, किनकि सुकर्मका निम्ति होइन तर कुकर्मका निम्ति शासकहरूको डर मानिन्छ। घरमा आमा बुवाको डर मान्नुपर्छ, स्कुल कलेजमा गुरुजनको डर मानिनुपर्छ, उनीहरूलाई आदर गर्नुपर्छ। गाउँघरमा बुढापाकालाई आदर गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। एक समय थियो वा हाम्रो समय यस्तो थियो जुन बेला स्कुल कलेजका गुरुजनलाई हामी घरका आमा बुवा जत्तिकै आदर गर्थ्यौँ, उनीहरूको डर मान्थ्यौँ, उनीहरूको छेउमा चर्को स्वरले बोल्दैनथ्यौँ, उनीहरूलाई आदर मात्रै होइन प्रेम पनि गर्थ्यौँ। तर कति दुःखको कुरा छ, हिजो आज यस्तो वातावरण देखिँदैन। पटक्कै छैन भन्न त नमिल्ला, यदा कदा होला पनि, तर गुरु शिष्य बीचको प्रेम र आत्मीयता आज कम भएर गएको छ भन्दा गल्ती नहोला। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, तर पनि मानिसले सबैभन्दा बढी कसको डर मान्नुपर्छ? मानिसले जीवित र सत्य परमेश्वरको डर मान्नुपर्छ। हाम्रो जीवन परमेश्वरको हातमा छ। उहाँको इच्छा अनुसार हाम्रो जीवन चल्छ। जति दिनसम्म उहाँले हामीलाई यस संसारमा राख्न चाहनुहुन्छ त्यो उहाँको स्वतन्त्र इच्छाको विषय हो। यो संसारमा जीवित परमेश्वरको डर मान्ने मानिसहरू पनि छन्। उनीहरू परमेश्वरको वचनमा विश्वास र भरोसा गरी जिउँछन्, परमेश्वरको वचन पढ्दछन्, अध्ययन गर्दछन्, जीवनका सबै क्षेत्रमा परमेश्वरको आज्ञा पालन गर्छन्। ती मानिसहरूलाई परमेश्वर आफ्नो प्रजा भन्नुहुन्छ। तर धेरैपल्ट प्रजाहरू पनि बरालिन्छन्, बाटो बिराउँछन्। यस्तो किन हुन्छ? किनकि उनीहरूले आफ्नो ध्यान अर्कै थोकमा लगाएका हुन्छन्, अरू कतै लगाएका हुन्छन्। परमेश्वरले यशैया अगमवक्ताद्वारा भन्नुभएको वचन पढेर तपाईलाई सुनाउँछु। यो यशैयाको पुस्तक 8 अध्यायको 11 देखि 15 खण्डमा उल्लेखित छ। यस प्रजाको मार्गमा नहिँड्नलाई परमप्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हातमा माथि राखेर मलाई यसो भन्नुभयो, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन्, र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि तँ नडर, त्यसदेखि भयभीत नहो। सर्वशक्तिमान परम प्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु, उहाँसँग मात्रै तँ डराउनु र उहाँ नै तेरो वासस्थान हुनुहुनेछ। तर इजरायलका दुवै घरानाका निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुनेछ जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, अनि उहाँ यरूशलेमका मानिसहरूका निम्ति धराप र पासो हुनुहुनेछ। धेरैजना ठेस खानेछन्, तिनीहरू लोट्नेछन् र टुक्रा टुक्रा हुनेछन्, तिनीहरू पासोमा पर्नेछन्, पक्राउ पर्नेछन्। परमेश्वरको यस वचनले भनेको कुराको अर्थ के हो? आज मानिसहरू परमेश्वरलाई पन्छ्याएर आफ्नै बुद्धि र ज्ञानमा धेरै योजना र परियोजनाहरू बनाउँछन्। परमेश्वरको डर त मान्दै मान्दैनन्, त्यही माथि उहाँलाई कुनै कुरामा कुनै स्थान दिन चाहँदैनन्। मानिसहरू यसरी बरालिएका छन्। यो कुरा हामी कसरी जान्न सक्छौँ? आज हाम्रो वरिपरि जुन घटनाहरू घटिरहेका छन्, प्रकृतिमा पनि जुन कुराहरू भइरहेका छन्, ती कुराहरूले नै हामीलाई मानिसको खराब र कुटिल योजनाहरूले विनाश ल्याइरहेको संकेत दिइरहेको छ। जता हेऱ्यो त्यतै खैला बैला छ, अशान्ति, असुरक्षा, डर छ। यस्तो वातावरण कसले बनाएको हो? मानिसले नै यस्तो स्थिति र वातावरणको सृजना गरेको हो। मानिस परमेश्वरदेखि टाढा भएको कारण, मानिसले परमेश्वरको डर मान्न छोडेको कारण यस्तो भएको हो। जब हामी सबैले परमेश्वरको डर र भय मानेर उहाँलाई आदर गरेर जिउन थाल्छौँ, तब हाम्रो जीवन, परिवार, समाज र देशमा समेत परिवर्तन आउँछ। हामी धन्यको जीवन जिउन सक्नेछौँ। परमेश्वरको डर हामी कसरी मान्न सक्छौँ? यो प्रश्नको उत्तर पनि हामीले पाउनै पर्छ। प्रिय मित्र, जीवनको विभिन्न क्षेत्रमा हामीले परमेश्वरको भय मान्नुपर्छ। त्यो कसरी गर्न सकिन्छ सो म बताउने प्रयास गर्छु। हामी चाहे जो भए पनि झुट बोल्न छोडौँ। घरमा, काम गर्ने ठाउँमा, स्कुल कलेजमा छरछिमेकीहरूसित हामी झुट नबोलौँ, किनकि हरेक झुटो कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ। हामी कसैलाई अपमान नगरौँ, घृणा पनि नगरौँ, किनकि परमेश्वरले यस्ता कुराहरू मन पराउनुहुन्न। हामी छल कपट नगरौँ, कसैको खुट्टा तान्ने खेल हामी नखेलौँ। कतिपल्ट मानिसले यो सोच्दछ कि भित्र कोठामा पसेर कुनै षड्यन्त्र गरियो भने त्यो कसैले पनि देख्दैन, वा गुप्त स्थानमा बसेर कसैको निन्दा गरियो भने कसैले पनि थाहा पाउँदैन। तर मानिसले नदेखे पनि यस्ता कुराहरू परमेश्वरले देख्नुहुन्छ। भजनकारले भनेका छन्, तपाईँको उपस्थितिबाट भागेर म कहाँ जाउँ? पृथ्वीको पल्लो छेउमा गएँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ, समुद्रको गहिराईमा गएँ भने पनि वा पातालमा गएँ भने पनि तपाईँका आँखाले मलाई देख्नेछन्। परमेश्वरको नजरबाट लुक्ने ठाउँ कहीँ पनि छैन। यही कुरा बुझेर उहाँको भय र डर मानिनुपर्छ, किनकि हामीले गरेका हरेक कुराको फल हामीले पाउनेछौँ। जीवनको हरेक क्षेत्रमा, भित्री जीवनमा, बाहिरी जीवनमा, सबैतिर परमेश्वरलाई स्थान दिनुपर्छ। उहाँको प्रभुत्वलाई हाम्रो जीवनले स्वीकार गर्नुपर्छ। प्रभु येशू मानिसलाई परमेश्वरसँग जोड्न आउनुभयो। मानिसले पश्चाताप गरून् भन्ने उहाँ चाहनुहुन्छ। पश्चाताप भनेको मन परिवर्तन हो। खराब कुरादेखि, दुष्ट कुरादेखि मनलाई फिराउनु हो र असल र भलाइका कुराहरू गर्नु, यही नै पश्चाताप गर्नु हो, परमेश्वरमा विश्वास गरेर। के तपाईँ परमेश्वरको भय मानेर जिउन चाहनुहुन्छ? परमेश्वरको भय मान्ने मानिसले सबैका अघि उचित र साँचो धार्मिक जीवन जिउन सक्छ। परमेश्वरले तपाईँलाई यो जीवन दिन चाहनुहुन्छ। यही उद्देश्यले परमेश्वर आफै मानिस बनेर हाम्रो माझमा आउनुभयो, हाम्रो माझमा जिउनुभयो। उहाँ येशू प्रभु हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ, हेर म ढोकामा उभिएर घचघचाउँछु, कसैले त्यो आवाज सुनेर ढोका खोलिदियो भने म भित्र पस्नेछु। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यो जीवन तपाईँको आफ्नो जीवन हो। यस जीवनको निम्ति असल कुरा रोज्ने, असल कुरा सोच्ने, सुन्दर भविष्य देख्ने अधिकार, कर्तव्य र जिम्मेवारी पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने मलाई निसङ्कोच लेख्नुहोस्। म तपाईँलाई अवश्य नै जवाफ दिनेछु। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।